विगतदेखि लाइसेन्सका नाममा सवारी चालक अनुमति पत्र प्रदान गर्ने नाममा विभिन्न खालका घोटालाहरू हुने, अख्तियारले छापा मार्ने, विभिन्न खालका गतिविधि हुने यहाँहरू हामीले देखेका छौँ। आज 10 दिन भइसक्यो यातायात व्यवस्था कार्यालयले सेवा प्रवाहमा बन्देज लगाएको छ, एउटा सूचना टाँस गरेको छ। हाम्रो प्राविधिक नआउन्जेलसम्म अर्को सूचना नआउन्जेल यातायात व्यवस्था कार्यालयको कार्य सुचारू हुने छैन भनेर एउटा सूचना निकालेर यातायात व्यवस्था कार्यालय चुप्प लाएर बस्न पाउने कि नपाउने? आज हाम्रा सवारी साधन जाँचपासको अवधि सकिएको छ, पर्मिटको अवधि सकिएको छ। त्यो यदि जाँचपास र पर्मिट नगरी गाडी उड्यो भने त्यसले ल्याउने भोलि क्षतिका विषयमा त्यो यातायात कार्यालयले जवाब दिने कि नदिने? त्यस भएकाले आज पनि मैले सिडिओ साहबलाई अघि भनेर आएको छु, यातायात व्यवस्था कार्यालय सुचारू हुनु पर्यो, नागरिक व्यवसायको अधिकार उहाँहरूले प्रदान गर्नु पर्यो भनेको छु। यो विषयमा यहाँहरूको कडा आवाज रहला एउटा कुरा। अर्को कुरा, सवारी साधन हाम्रो सार्वजनिक यातायात बन्द हुने बित्तिकै यो देशमा हवाई उड्डयनले जथाभावी दादागिरी गरेर भाडा नागरिकबाट असुली गर्छ। हामीले नेपाल सरकारले तोकेको राष्ट्रिय भाडा दर, वैज्ञानिक भाडा दर पनि हामीले बोक्न पाउँदैनौँ। यो अस्वस्थ प्रतिस्पर्धाले राज्यले तोकेको भाडा दरभन्दा कममा हामीले भाडा बोक्दा पनि एउटा मिस्टेकले सेतो टोपी लाउने ट्राफिक साथीहरूले हाम्रा सवारी साधनलाई नियन्त्रण लिएर यातायात व्यवस्था कार्यालय पुर्याएर कारवाही गर्छन्। तर आज हामीले सवारी साधन बन्द गर्ने, घर ग्यारेजमा आफ्नो अधिकारलाई थन्क्याउने भन्दै जाँदा टिकटहरू हजुरले अनलाइनमा हेर्नुभयो भने 10,000 भन्दा माथि जान्छ। यो देशमा 12-13 हजार जथाभावी असुलले हवाई उड्डयनप्रति यो राज्य कारवाही गर्ने कि नगर्ने? निमुखा जनताहरूको अधिकार निमोड्नका लागि सदाबहार यातायात व्यवसायी र यातायात मजदुरलाई एउटा निमोड्ने सरकारले ठुला लगानीकर्ता हवाई व्यवसायलाई पनि नियन्त्रण लानुपर्छ। हाम्रो यो आन्दोलन त्यो कुराहरूलाई पनि हामी जोडेर अगाडि जाने विषयमा तयारी छ।